सशस्त्रको टोली तपाईँ देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरीको टोली अहिले चाहिँ खोजेर अक्सिजन लगाएको टोली चाहिँ अहिले फर्किँदैछ। तपाईँहरूले के फेला पार्नुभयो? तपाईँहरू अहिले चाहिँ त्यहाँ के गरेर आउनुभयो यस्ता?
अहिले हामीले त्यहाँ चेक जाँच गऱ्यौँ, त्यहाँ सर्च गऱ्यौँ।
हजुर दर्शक वृन्द, त्रिशुलीमा दुईवटा बस खसिसके पछाडि अहिलेसम्म पनि बस भेटिएको छैन। हामी यो त्रिशुली नदीको किनारमा उभिएका छौँ।
फेरि
अहिलेसम्मको ताजा अवस्था यो हाम्रो सर्चिङ कार्य भइरहेछ र चाहिँ यो जुन यो पुल बनिरहेछ नि, तनहुँ र चाहिँ चितवन जोड्ने, त्यो पुलको छेउमा अथवा यो बनिरहेको ठाउँमा कहीँ कतै यहाँनिर फेरि फेला पर्छ कि भनेर।
चितवन जोड्ने
अहिले पानी पनि नखाइकन काम गरिरहनु भएको अवस्थामा चाहिँ हामी अलिकति थोरै मलमपट्टि लगाउन मात्रै प्रयास गरिरहेको हो।
भनेको यो हो। यो दुर्घटनामा परेकाहरूको आफन्तहरू पनि आज मेरो आफन्तको शव भए पनि भेटिन्छ कि भन्ने आशा अपेक्षाले यसरी खोलाको तीरमा धेरैजना त्यहाँ आउनुभएको छ, कुरेर बस्नुभएको छ।
आफ्नो कुरेर बसिरहनु भएको छ, उहाँहरूको लागि पनि हो फेरि, हजुर उहाँहरूको लागि पनि हो।
उहाँहरूको लागि पनि हो यो, होइन? सुरक्षाकर्मीहरू तैनात भइरहेका छन्, खोजी कार्यका लागि गोताखोर पनि गोताखोरी गरिरहेको छ।
बस्नु रे एक मिनट, एक मिनट बस्नु पऱ्यो नि, अब इन्टरभ्यू दिनु पऱ्यो अरे पुरा गाह्रो छ।
र यहाँ चितवनमा यस्तो छ दर्शकवृन्द, यहाँ मानवता भन्ने चिज चाहिँ बचेको छ, मानवता हराएको छैन। किनभने खोजी कार्यको लागि तैनात रहेको उद्धार टोलीलाई तपाईँ हेर्न सक्नुहुन्छ, चितवनका होटल व्यवसायीहरूले चाहिँ यसरी खाना र पानी लिएर चाहिँ जहाँ जहाँ उद्धारको लागि, जहाँ खोजी कार्यको लागि चाहिँ तैनात भएका सुरक्षाकर्मीहरू हुनुहुन्छ, टोलीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ पानी र खानाको पनि आफैले ल्याएर चाहिँ यसरी चाहिँ ठाउँ ठाउँमा, यो थुप्रै ठाउँमा आज चाहिँ यो त्रिशुली र नारायणीका किनार धेरै ठाउँमा चाहिँ आज खोजी कार्य भइरहेको छ र ठाउँ ठाउँमा उहाँहरूले चाहिँ पुऱ्याउनु भएको छ।
पीडितको बाबुआमा पनि, अब त्यो बाबुआमालाई पनि
यति बेला एकजना सर हुनुहुन्छ, यहाँको शुभ नाम के पर्यो?
मेरो सचिन धमला,
सबैभन्दा पहिला त तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धमलाजी।
नमस्ते, thank you,
यो खाना तपाईँहरूले चाहिँ जसरी यो उद्धार टोलीको लागि, खास गरी यो खोजी कार्यको लागि चाहिँ जुन जुटेको जुन टोली छ, यसको लागि तपाईँले खानाको चाहिँ जुन खालको व्यवस्थापन गर्नुभएको छ, धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अहिले तपाईँ कहाँबाट आउनुभयो?
हामी रिभर फन रिसोर्ट चुङखोला बुटारबाट,
यो भनेको चाहिँ कहाँ छ?
बुटारमा, बुटार भने चुङखोला, चुङखोला हजुर, कुरिन्टार हजुर।
चुनखोला, चुनखोलाबाट आउनुभएको। के के ल्याउनु भएको छ तपाईँले यहाँ?
हामीले चाउचाउ, पानी, फ्राई राइस
हामीले धर्म गर्नको लागि मन्दिर जानु पर्दैन, गुम्बा चैत्य जानु पर्दैन, मस्जिद धाउनु पर्दैन।
हजुर,
हामीले यसै गरी अप्ठ्यारोमा परेका पीडामा रहेकाहरूलाई यही प्रकारले राहत दिन सक्यौँ भने, यही प्रकारले सहयोग गर्न सक्यौँ भने त्यही नै हो धर्म।
त्यही हजुर। हामी कहिलेसम्म सक्छौँ, हामी प्रयास गर्छौँ, आज भोलि पर्सि।
गर्नुहुन्छ
अब हजुर हजुर, पानी मलाई
भनेको त्यो दिँदै दिँदै आउनु भएको छ तपाईँहरूले चाहिँ फ्राइड राइस, चाउचाउ पानीहरू लिएर आउनुभएको छ। यो चाहिँ गर्नलाई तपाईँलाई चाहिँ मनबाट आयो, खास के हो यो?
यो चाहिँ मनैदेखि अब एउटा अप्ठ्यारोमा परेको बुवा मुवा दाजुभाइ हाम्रो यहाँ सहयोग गरिरहनु भएको छ, पुलिस प्रशासन सबैलाई चाहिँ अप्ठ्यारो अहिले पानी पनि नखाइकन काम गरिरहनु भएको अवस्थामा चाहिँ हामी अलिकति थोरै मलमपट्टि लगाउन मात्रै प्रयास गरिरहेको हो।
भनेको यो हो। यो दुर्घटनामा परेकाहरूको आफन्तहरू पनि आज मेरो आफन्तको शव भए पनि भेटिन्छ कि भन्ने आशा अपेक्षाले यसरी खोलाको तीरमा धेरैजना त्यहाँ आउनुभएको छ, कुरेर बस्नुभएको छ।
आफ्नो कुरेर बसिरहनु भएको छ, उहाँहरूको लागि पनि हो फेरि, हजुर उहाँहरूको लागि पनि हो।
उहाँहरूको लागि पनि हो यो, होइन? यो एउटा ठुलो हृदय जुन प्रकारले देखाउनु भएको छ, यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
Thank you.
खास गरी राज्यले पनि अहिले खोजीको लागि धेरै नै अहिले तीव्रता देखाइरहेको छ। आज मात्रै नेपाल प्रहरीको प्रमुख प्रहरी महानिरीक्षक लगायतको टोलीहरू चाहिँ यहाँ आउने कार्यक्रम रहेको छ। आउनु भएको रहेछ त।
हजुर, म त्यो चुमखोला रबिना स्टाफ होटेलबाट।
ए, भनेपछि तपाईँहरू सबैजना होटल व्यवसायीहरू हुनुहुन्छ होइन?
हजुर हजुर, मेरो विजय गुभाजु, चुमखोला।
के नाम हो तपाईँको? विजयजीलाई चाहिँ यो गर्न किन मन लाग्यो त?
अब यस्तो हो, अब उहाँहरू अब अस्तिदेखि कति दिन भइसक्यो उहाँहरू खटिरहनु भएको छ, अब यहाँ हेरिरहनु भएको छ।
हो,
अब हामीले नि अब के गरौँ कि, अब उहाँहरू कोही भोको प्यासा हुनुहुन्छ, अब यहाँहरू अब सबै खटिरहनु भएको छ, त्यसको लागि अब केही गरौँ कि भने भित्रै आत्माबाट सोचेर यो अलिकति केही गर्नु खोजेको हो।
धेरै धन्यवाद, धेरै आभार। तपाईँहरू अब उहाँहरूको लागि भगवान् बनाउनु भएको छ, यो खोजी कार्यको लागि जुट्नेहरूको लागि जुन सहयोग गर्नुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु है त।
धन्यवाद।
हामी अहिले एउटा यस्तो खोजमा, यस्तो ठाउँमा जाँदैछौँ जहाँ शव ल्याएर अल्झाउन सक्ने ठाउँ हो, त्यो ठाउँमा जाँदैछौँ। यो चाहिँ यो बाटो हुँदै म थोरै देखाउन चाहन्छु। यो बाटो हुँदै चाहिँ यो दमौली जोड्ने पुल हो। यो बाटोबाट त्रिशुली पारी यो बाटो गएपछि तनहुँ र चितवनलाई जोड्ने र यो बाटो हुँदै दमौली जाने बाटो हो र यहाँ पुल निर्माण हुँदैछ। यो खोजमा पनि, यो प्रकारको खोजमा पनि यदि शवहरू ल्याएको छ भने चाहिँ भेटिन सक्छ।
अल्झिन सक्छ भनेर यहाँ सुरक्षाकर्मीहरू चाहिँ अहिले तैनात हुनुहुन्छ। यहाँ गोताखोरको टोली पनि तैनात छ उहाँहरूको लागि नै भनेर उहाँहरूले चाहिँ अहिले दर्शकवृन्द यो खाना पानी लिएर आउनु भएको छ। अहिले हामीलाई ठ्याक्कै 12 बजेको छ, घडीले 12 बजाएको छ र टोलीहरू चाहिँ अहिले आउँदैछन्। सशस्त्रको टोली तपाईँ देख्न सक्नुहुन्छ, सशस्त्र प्रहरीको टोली अहिले चाहिँ खोजेर अक्सिजन लगाएको टोली चाहिँ अहिले फर्किँदैछ। तपाईँहरूले केही फेला पार्नु हो? केही फेला पार्नु भयो भने तपाईँहरूले? ए टोली गइरहेछ। ल तपाईँहरूलाई त धेरै सलाम छ है, आफ्नो जिउको ज्यानको बाजी राखेर भए पनि तपाईँले गर्नुभएको छ, सबैलाई एकदमै धन्यवाद छ, सलाम छ है त। ल हस् हस्। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँको सकियो हो विनोदजी। ल नमस्कार है।
यहाँ सुरुवात भयो हजुर, यहाँबाट सकियो होइन।
ए यहाँबाट सुरुवात भयो,
यहाँ हेरेर तलपट्टि
एकछिन ढिलो हुनुभयो, नत्र बोर्डिङमै
अनि ढिलो छैन के अन्त अब अहिलेसम्म 4वटा फेला पऱ्यो होइन,
अब तल जान्छ।
5वटा, एउटा पुष्टि
5वटा
1 2 3 4 एउटा बाँकी छ।
भएको छैन सर, दुईवटा पुष्टि भएको छ।
भनेको एउटा अब अर्को चाहिँ कहाँ हो अहिले?
त्यो त डेड बडी भेटेको चाहिँ 5वटा हो।
आज भनेको टोटल 5वटा, आज दुईवटा फेला पऱ्यो, आज दुईवटा फेला पऱ्यो।
हजुर हजुर।
तपाईँहरू अहिले चाहिँ त्यहाँ के गरेर आउनुभयो यस साथ?
अहिले हामीले त्यहाँ चेक जाँच गऱ्यौँ, त्यहाँ सर्च गऱ्यौँ।
हजुर।
सर्च गरिसकेपछि त्यहाँ केही छैन भन्ने थाहा भएपछि अब हामीले खोलाबाटै रिभर रन गरेर तल पठाइरहेको छौँ एउटा टोली। अहिले यहाँ 5वटा ऱ्याफ्ट हामीले पठायौँ यो डिजास्टर म्यानेजमेन्टको ट्रेन म्यान पावरसहित भने उता तलपट्टि पनि दुईवटा ऱ्याफ्टसहित अहिले खोज्दै उसमा त्यो जुगेडीभन्दा तल पुगिसकेको छ।
सशस्त्र प्रहरीसँग रहेछ गोताखोरको टोली। सशस्त्र प्रहरीको निकै प्रशंसा भइरहेको छ। यो चाहिँ हामीले देखिरहेको चाहिँ यो कहाँको टोली हो सर? यो यहाँलाई जानकारी छ?
यो पब्लिक हो, यो हाम्रो टोली होइन। हजुर हजुर।
पब्लिकको तौरबाट पनि अहिले चाहिँ यो खोजी कार्यमा हजुर
यो विभिन्न होटेलहरूमा छन्, होटेलहरूले आफ्नो ऱ्याफ्टहरू उहाँले मानवीय सहयोग गर्न ल्याउनु भएको। अहिले पनि एउटा आएको थियो, उहाँहरू पनि जानुभएको छ अहिले। उहाँ पनि दुईवटा राफ्टहरू आएको छ। यो होटेलहरूको राफ्ट हो, प्राइभेट राफ्ट
भनेको आजसम्म हामीले चाहिँ 5वटा शव फेला परेको छ, एउटाको पहिचान हुन बाँकी छ।
फेला परेको छ, बाँकी छ।
सशस्त्र प्रहरीको गोताखोर टोलीलाई हामी धेरै सलाम भन्न चाहन्छौँ, किनभने यो टोलीले चाहिँ अब घटना भएको दिनदेखिबाट नै अहोरात्र खटिएको छ र यो अहिलेसम्म चाहिँ गोताखोर टोली कतिजना चाहिँ परिचालन छ सर सशस्त्र प्रहरीबाट?
Thank you. हाम्रो अहिले 10जना मान्छे परिचालन गरिरहेको छौँ। 10जना त पनि स्पेसल टोली हो, जुन चाहिँ बङ्गलादेशमा तालिम गरेर आएको टोली हो, त्यसलाई नै परिचालन गरेका छौँ अहिले हामीले।
10जना छ। सशस्त्र प्रहरीले आफ्नो क्षमता एउटा आफ्नो चाहिँ काबिलियतपन चाहिँ जुन छ आफ्नो क्षमता देखाउने बेला आएको छ। यहाँहरूले चाहिँ जुन प्रकारले खट्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। आज गृह सचिव पनि आउने कुरो हामीले चाहिँ थाहा पाएका छौँ होइन।
Thank you. हजुर,
यहाँहरूको चाहिँ यो प्रकारको मेहनतलाई हामी सलाम भन्न चाहन्छौँ।
thank you, thank you.
हस्, thank you. दर्शकवृन्द, उहाँ हुन्थ्यो सशस्त्र प्रहरीका एसपी साहब हुनुहुन्थ्यो र भर्खर मात्रै तपाईँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो नागरिक स्तरबाट पनि दुईवटा ऱ्याफ्टिङ चाहिँ गइरहेका छ दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले यहाँ चाहिँ चितवनवासी आफैले पनि यसरी चाहिँ विभिन्न होटलहरूले जुन त्यो रिभर साइडका होटलहरू छन् ती होटलहरूले चाहिँ यसरी खोजी कार्यमा चाहिँ सहयोग गरिरहेका छन्। शव भेटिन्छ कि भन्ने, गाडी भेटिन्छ कि भन्ने जुन आशा अभिलाषाका साथ यति बेला चाहिँ खोजी कार्यको लागि चाहिँ जुटेको हामी देख्न पाउँछौँ। यहाँनिर अल्झिने ठाउँ छ दर्शकवृन्द, यहाँ अल्झिने ठाउँ छ, त्यहाँनिर अल्झेको अवस्थामा चाहिँ के भेटिन्छ कि भन्ने पनि उहाँहरूलाई लागेको होला। तर यसरी उठेर आएको छ यो त्रिशुली कि यस्तो भेल छ, यस्तो तीव्र गतिका साथ आएको छ कि यहाँ सानोतिनो सानोतिनो वस्तुहरू चाहिँ यहाँ अल्झेला अड्डेला भन्ने नै हुँदैन। र यस्तो गहिरेर आएको त्रिशुली हो यो, जहाँ बसको एउटा टुक्रा पनि भेट्न सकिँदैन भनेपछि कति गहिरो होला त यो त्रिशुली। एकदमै जटिल अवस्थामा पनि अहिले प्रहरीहरूले, यो उद्धार टोलीहरूले विभिन्न देशमा गएर चाहिँ तालिम प्राप्त भएका उद्धार टोलीहरू चाहिँ यहाँनिर चाहिँ उद्धारको लागि चाहिँ रेस्क्युको लागि चाहिँ अहिले खटिरहेको हामी पाउँछौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो खोजमा केही भेटिन्छ कि भन्ने होला। यति बेला चाहिँ नेपाल प्रहरी को सरहरू पनि हामी देख्न सक्छौँ। नेपाल प्रहरी पनि निरन्तर खटिरहेको छ उद्धारको लागि चाहिँ। यति बेला हामीसँग चाहिँ श्रीराम भण्डारी सर हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब हुनुहुन्छ। अहिलेसम्म के छ भन्नुहोस् त ताजा अवस्था?
अहिलेसम्मको ताजा अवस्था यो हाम्रो सर्चिङ कार्य भइरहेको छ र चाहिँ यो जुन यो पुल बनिरहेछ नि तनहुँ र चाहिँ चितवन जोड्ने, त्यो पुलको छेउमा अथवा यो बनिरहेको ठाउँमा कहीँ कतै यहाँनिर फेरि फेला पर्छ कि भनेर बिहान हामी 1.5 घन्टा 2 घन्टादेखिको एपिएफ र हामी सबै टिमहरू मिलेर गऱ्यो।
चितवन जोड्ने।
अब उहाँहरू यहाँबाट केही अहिले फेला नपरिसके पछाडि निजी क्षेत्रमा आएका कायक र मोटर बोटहरू सायद गरेर उहाँहरू 6वटा जति बोट र 4-5वटाको सङ्ख्यामा कायकहरू लिएर तल जानुभएको छ। अब फेरि हामी उहाँलाई सपोर्टको लागि अलिक तल्लो पोइन्टसम्म जान्छौँ।
अहिलेसम्म चाहिँ 5 जनाको शव भेटिएको छ भन्ने छ,
अहिलेसम्म 5जनाको शव फेला परेको, 4जनाको शनाखत भइसकेको, 1जनाको चाहिँ शनाखत हुन बाँकी भन्ने चाहिँ छ।
बाँकी छ। भनेको अहिले हाम्रो यो टोली जनपथ प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले चाहिँ कहाँ कहाँ यो खोजी कार्य चाहिँ गरिरहेको छ?
हजुर, होइन धेरै छ। यहाँदेखि हाम्रो गोलाघाटसम्म नेपाल प्रहरी त हामीले प्रत्येक किलोमिटर किलोमिटर भाग लगाएर प्रहरीको लागि त्यो तटीय क्षेत्रमा कुनै लासहरू पाखा लागेको अथवा खोलाको लेभल कम भएर कुनै अब्जेक्टहरू गाडी जस्तो देखिने अब्जेक्टहरू फेला पर्छ कि भन्ने हिसाबले सबै अब सबैलाई प्लट प्लट गरेर एरिया एरिया दिएर प्रहरीहरू एकदम 165 जनाको सङ्ख्यामा प्रहरी खटिया छ।
गोलाघाटसम्म।
अब त्यसै गरी चाहिँ अब यो उद्गम पोइन्ट जुन ठाउँमा एक्सिडेन्ट भएको सिमलताल छ त्यहाँदेखि एकदम मनज्ञ सङ्ख्यामा छ। अब एपिएफ र सेनाको सङ्ख्या त अब उहाँहरू धेरै नै हुनुहुन्छ, हाम्रोभन्दा पनि उहाँहरूको सङ्ख्या बढी छ र चाहिँ उहाँहरू अब डफा वाइज डफामा हुनुहुन्छ। खोजी कार्य चाहिँ एकदम तदारुकताको साथ भइरहेको छ।
जस्तो आज नेपाल प्रहरीका प्रहरी प्रमुख आजी साहब पनि आउने भन्ने कुरा छ, यो कुरा के हो?
होइन, सरहरू आउने कुरा छ, अब त्यही छ।
आउने खबर छ। हस्, यहाँको जानकारीलाई धन्यवाद छ।